Hello and welcome back to your own YouTube channel Freedom of Learning र तपाईको निम्ति आज वेस्ट बेंगल पञ्चायत रिक्रुटमेन्ट सँग एउटा सानो इन्फर्मेसन लिएर आएको छु है। कतिपय क्यान्डिडेटहरूले फर्म फिलअप गर्नको लागि वेट गरिरहनु भएको छ भने कतिले यसलाई अझै यो पोर्टलमा अझै रेजिस्टर गर्नुभएको छैन र तपाईहरु जान्नु चाहनुहुन्छ कि कस्तो भ्याकेन्सिज छ अनि कुन कुन कुराको प्रिपरेसन गर्नुपर्छ एक्जामको लागि भनेर जान्नु चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। र आउनुहोस् आजको यो भिडियो सुरु गरौँ है। र म अलरेडी वेबसाइटमा आइसकेको छु र वेबसाइटमा आएर हेर्दाखेरि तपाईको होम पेज यस्तो देखिन्छ। म तपाईलाई होम पेजमा लगेर जान्छु है। र यो होम पेज हो। तपाई न्यू क्यान्डिडेट हुनुहुन्छ भने क्यान्डिडेट लगइनमा जानुहोस्। अलरेडी रेजिस्टर नो, तपाई रेजिस्टर गर्नुभएको छैन, न्यू क्यान्डिडेट हुनुहुन्छ भने रेजिस्टर नाउमा गएर क्लिक गर्नुहोस्। अनि तपाई अलरेडी रेजिस्टर्ड हुनुहुन्छ भने क्यान्डिडेट लगइनमा गएर तपाईले आफ्नो लगइन आइडी, युजर नेम अनि पासवर्ड हालेर तपाई यस पोर्टलभित्र जान सक्नुहुन्छ। र यहाँनिर बाहिर इन्टरफेस यस प्रकार रहेको छ। र आजको यस भिडियोमा चाहिँ हामी डिस्कस गर्नेछौँ कुन कुन पोस्ट रहेको छ र त्यसको क्राइटेरिया के के रहेको छ। ओके, वान बाई वान हामी डिस्कस गर्नेछौँ। यहाँ हेर्नुहोस्, जब यो होमको सेकेन्ड अप्सनमा आउनुहुन्छ तपाईँ क्यान्डिडेट गाइडेन्समा, त्यहाँ देख्नुहुन्छ video presentation, list of post, how to apply, instruction to candidate। तपाईँ यहाँनिर गएर लिस्ट अफ पोस्टमा क्लिक गर्नुभयो भने यो तपाईँको पेज खोलेर आउँछ। हेर्नुहोस्, यो पोस्टहरू चाहिँ तपाईँको यहाँनिर यो रिक्रुटमेन्टमा रहेको छ। फर्स्टमा तपाईँले देख्नुहुँदैछ एक्जिक्युटिभ एसिस्टेन्ट अफ ग्राम पञ्चायत है, र सेकेन्डमा रहेको छ तपाईँको ग्राम पञ्चायत कर्मी, त्यहाँदेखि निर्माण सहायक और ग्राम पञ्चायत है, सहायक of gram panchayat, secretary of gram panchayat, then accounts clerk of gram panchayat, block informatics officer of panchayat samiti, clerk cum typist of panchayat samiti, data entry operator of panchayat samiti, additional accountant of Jilla Parishad, assistant cashier of Jilla Parishad, data entry operator of Jilla Parishad, then after district information analyst of Jilla Parishad, Group D of Jilla Parishad. So many posts are there है। र यो पोस्ट अनुसारको क्वालिफिकेसन पनि हेर्दै जाउँ हामी है, क्राइटेरिया के के रहेको छ भनेर। र यहाँ हेर्नुहोस्, तपाईँले देख्नुहुँदैछ यो हो तपाईँको एक्जिक्युटिभ एसिस्टेन्टको ग्राम पञ्चायतमा एसेन्सियल क्वालिफिकेसन्सहरू के दिएको छ यहाँ तपाईँले देख्नुहुँदैछ। सिटिजन अफ इन्डिया त bachelor's degree from a recognized university, तपाईँले बिए गरेकै हुनु पर्यो है। डिप्लोमा इन कम्प्युटर एप्लिकेसन पनि म्यान्डेटरी रहेको छ। र डिजायरेबल क्वालिफिकेसन चाहिँ के मागेको छ भन्दा post graduate degree or diploma in social work, okay, or rural development from any recognized institute or युनिभर्सिटीबाट गर्नुभएको छ भने तपाईँको यो सुनमा सुगन्ध हुन्छ, किनभने डिजायरेबल क्वालिफिकेसनमा यो राखिएको छ। एज हेर्नुभयो भने तपाईँले इडब्लुएस क्यान्डिडेट हुनुहुन्छ भने 18 to 40 years, OBC 18 to 43, OBCB 18 to 43 र यो प्रकारले तपाईँले आफ्नो क्याटेगोरी अनुसार हेर्नुहोस्। र स्केल अफ पे के छ भन्दाखेरि लेभल 9 को जब हो यो है, 28,900बाट स्टार्ट भएर 74,500सम्म तपाईँको स्यालेरी पुग्न सक्छ। र सिलेबस एकदम इम्पोर्टेन्ट हुन्छ कुनै पनि इक्जाम क्र्याक गर्नको लागि। र सिलेबस के रहेको छ भन्दा English 25 marks, Bengali 25 marks, arithmetic 25 marks, GK emphasis on rural life and rural development 10 marks, यानि कि 25 25 75 अनि 85 मार्क्सको टोटल इक्जाम्स हुनेछ। र यसमा इन्टरभ्यू पनि रहेको छ। इन्टरभ्यू तपाईँको 15 मार्क्सको रहेको छ। यो थियो तपाईँको एक्जिक्युटिभको लागि है, पञ्चायत एक्जिक्युटिभ एसिस्टेन्टको लागि। र अर्को रहेको छ तपाईँको ग्राम पञ्चायत कर्मीको लागि के रहेको छ हेर्नुहोस् यहाँनिर। अब ग्राम पञ्चायत कर्मीको लागि तपाईँको क्वालिफिकेसन्स, एज त तपाईँको प्राय प्राय सबै एउटै छ, एसेन्सियल एलिजिबिलिटी क्राइटेरिया पनि एउटै छ। पे स्केल हेर्नु पर्यो भने यहाँनिर लेभल 1 को पे रहेको छ 17,000बाट स्टार्ट भएर तपाईँको 43,600सम्म जान्छ। एकदमै राम्रो पे स्केल छ है। र एमसिक्युज यानि कि तपाईँको सिलेबस हेऱ्यो भने एमसिक्यू प्याटर्नमा हुनेछ यो। इङ्ग्लिस 10 मार्क्सको, क्लास 8 स्ट्यान्डर्डसम्मको हुने रहेछ, बेङ्गोली 13 मार्क्स, क्लास 8 स्ट्यान्डर्डसम्मको एरिथमेटिक 10 मार्क्स, क्लास 8 स्ट्यान्डर्डसम्मको र जिके 10 मार्क्स। र यो तपाईँले बेङ्गोली देख्नुभयो, हाम्रो हिल क्यान्डिडेटको लागि चाहिँ यो बेङ्गोली हुने छैन, यसमा चाहिँ हामीलाई नेपाली रिप्लेस गर्नेछ है। र इन्टरभ्यू चाहिँ तपाईँको 7 मार्क्सको हुनेछ यसमा। अब नेक्स्टतर्फ गयो भने हाम्रो सेक्रेटरी अफ ग्राम पञ्चायत रहेको छ। यसको तपाईँले क्वालिफिकेसन हेर्नुभयो भने हेर्नुहोस् यहाँनिर एज त तपाईँले प्राय प्राय सेम नै भेटाउनुहुन्छ है। र डिजायरेबल क्वालिफिकेसनमा चाहिँ के छ भन्दा 6 months formal training in using personal computer from a recognized institution।
ओके, र स्केल पनि लेभल 6को छ यो, 22,700 छ र 58,500सम्म जाने रहेछ यो। ओके, 58,500सम्म जान्छ। English 25 marks, Bengali 25 marks। Bengali जहाँ जहाँ तपाईँले नेपालीलाई एड गर्दै जानुहोस्। Arithmetic 25 marks, GK emphasis on rural and development यो 10 मार्क्स। अघि जुन चाहिँ हामीले पञ्चायतको एक्जिक्युटिभको हेऱ्यौँ, त्यही सेम प्याटर्न रहेको छ यसमा पनि र यसमा पनि भाइभा 15 मार्क्सको हुनेछ। ओके, नेक्स्ट रहेको छ, नेक्स्ट हेरौँ हामी अकाउन्ट्स क्लर्क अफ पञ्चायत समितिमा हेर्नु, क्लर्कको लागि अकाउन्ट्स क्लर्कको हेर्नुभयो भने तपाईँले यहाँ देख्नुहुन्छ। अकाउन्ट्स क्लर्कको तपाईँले हेर्नुहोस्, एज एउटै छ र क्वालिफिकेसन चाहिँ के भन्ने छ भने citizen of India as define, यो त ठिकै छ है। Diploma in computer application from any institute recognize state university or central government र State Council of Technical Education र All India Council of Technical Education भनेको छ। र एजहरू तपाईँले हेर्नुहुँदैछ। पे स्केल हेर्नु, 6 पे, यो पनि लेभल 6कै छ पे स्केल यहाँ देख्नुहुँदैछ तपाईँले है। MCQ English 20 marks, general academic standard माध्यमिक स्ट्यान्डर्डको तपाईँको इङ्ग्लिस हुनेछ। नेपाली पनि माध्यमिक स्ट्यान्डर्डको, एरिथमेटिक 25 मार्क्स माध्यमिक स्ट्यान्डर्डकै, जिके रुरल डेभलपमेन्टबाट नै आउनेछ, किनभने पञ्चायती राज सिस्टमको यो तपाईँको के हो, रिक्रुटमेन्ट हो भनेपछि मोस्ट जिकेको क्वेसन्सहरू तपाईँले रुरल लाइफ र रुरल डेभलपमेन्टबाट नै देख्न सक्नुहुनेछ। र टोटल भाइभा यसमा पनि 15 मार्क्सको रहनेछ। र नेक्स्ट क्वेसन, नेक्स्ट भ्याकेन्सीतर्फ जाउँ है। र हामीले यो अब अलिकति जिल्लापट्टि गएर हेरौँ है। लोवर डिभिजन एसिस्टेन्टको चाहिँ के रहेछ जिल्ला परिषदमा भनेर हेर्दाखेरि चाहिँ अब यहाँ हेर्नुहोस्, 60 नम्बर भ्याकेन्सी, यसको चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, तपाईँले क्वालिफिकेसन रिड गर्नु सक्नुहुन्छ। अनि पे स्केल यसमा पनि 6 रहेछ र बेङ्गली एमसिक्यूमा Bengali 20, English 20, arithmetic 25 अनि जेनरल नलेज 20। यसमा 15 मार्क्सको तपाईँको इन्टरभ्यू हुनेछ। यसरी नै तपाईँले एकाएक गर्दै है आफ्नो सबै आफ्नो चोइसको पोस्टहरूको तपाईँले क्वालिफिकेसनहरू यसरी चुज गर्नु सक्नुहुन्छ अथवा हेर्नु सक्नुहुन्छ पिडिएफ फाइल डाउनलोड गरेर। यो एकदमै इम्पोर्टेन्ट हो। तपाईँले कुनै पनि इक्जामको प्रिपरेसन गर्नु अगाडि चाहिँ तपाईँले त्यसको सिलेबस के छ, त्यसको इक्जाम प्याटर्न के छ, त्यो जान्नु एकदमै आवश्यक रहेको छ। त्यसैले गर्दा यसलाई नछुटाइकन एकपल्ट चेक गर्नुहोस् होला, कुन चाहिँ पोस्टको लागि तपाईँ क्वालिफाई हुनुहुँदैछ त्यो हेरेर मात्रै तपाईँले फर्म फिलअपहरू गर्नुहोस्, किनभने अब फर्म आउने समय भइसकेको छ। त्यसैले गर्दा आफूले आफूलाई रेडी गर्नुहोस्, आफ्नो रिसर्च वर्क गर्नुहोस्, कुन फिल्डमा तपाईँले जाँदाखेरि चाहिँ तपाईँले इक्जामलाई उत्तीर्ण गर्ने सम्भावना बढिरहेको छ, त्यो फिल्डतर्फ जानुभयो भने तपाईँको अवश्य पनि सफलता हात लाग्नेछ है। र यसको साथसाथमा तपाईँहरूलाई एउटा नोटिस दिन चाहन्छु कि मैले तपाईँको निम्ति जुन चाहिँ अस्ति पिडिएफहरूको कुरा गरेको थिएँ त्यो पनि मैले गरिसकेको छु र आजको यस भिडियोको डिस्क्रिप्सन बक्समा तपाईँको निम्ति लिङ्क राखिदिन्छु अथवा कमेन्टमा पनि पिन गरिदिएको हुन्छु। तपाईँले त्यहाँ गएर त्यो पिडिएफ फाइलहरू एकदमै यो मैले नेपालीमा नै तपाईँको कन्स्टेबल इक्जाम्सलाई फोकस गरेर राखिदिएको छु जोग्राफीको, र अहिले मैले बायोलोजीको क्वेसन्सहरू राखेको छु है। क्लास त्यहाँनिर पिडिएफ फर्मेटमा राखिदिएको छु, तपाईँले त्यसलाई पर्चेस गरेर रिड गर्नु सक्नुहुन्छ। एकदमै रिजनेबल प्राइसमा राखिदिएको छु है। तपाईँहरूले त्यसलाई आफ्नो डाउनलोड गरेर आफ्नो फोनमा इबुक जस्तै पढ्नु सक्नुहुन्छ है। र तपाईँको लागि म त्यो लिङ्क राखिदिएको छु, तपाईँले चेक गर्नु सक्नुहुन्छ। अनि if you want to buy then you can simply buy from that website. Okay, thank you so much for watching and पढ्दै गर्नुहोला, आफ्नो सपना साकार बनाउनका लागि मेहनत गर्दै गर्नुहोला भन्दै आजको भिडियो यहीँ समाप्त गर्दछु। Thank you so much.